सुन्निया सुन्निया, आज म बाई जाँदा के मान्ला छ कि नै? आज म बाई जाँदा ल मम्मी ढोकिदिया। गाइज मैले धेरै सालपछि मम्मीलाई ढोकिदिया। आज जाँदा भए मम्मी र सोनिया एक्लै रहने हुन्। सोनिया अब जाँदा भए त है नरुया है, मेरो याद आउने हो कि नै? मम्मी जाँदा भए ल लास्ट दिन ल मम्मीलाई माम खाइले।
उसो पर मोबाइलमा
बाई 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 ल मम्मी। गाइज धेरै सालपछि घरदेखि दूर हुन लागेको छु, यो पनि मम्मीदेखि बहिनीदेखि। यस्तो दुःख लाग्न छ कि क्या भन्नु यार। लास्ट जानुभन्दा अगाडि मैले मम्मीलाई माम पनि खाएन गाइज। अब 2 सालसम्म मैले सहरमै बस्नुपर्ने पढ्नुपर्ने हो नि त, त्यही भएर। Hey guys, good morning, welcome back to my new vlog. त गाइज कसा छौ, निकै छौ कि म पनि निकै छु। त गाइज आज म जान लागेको छु फुपूका घर। अस्ति बाजा बितेका थिएँ, भरे भतडेको भात खान म त मलाम गएको, मैले त जानु पऱ्यो, भरे आन्टी पनि जाने भइन्। अनि गाइज त्यहाँबाट आउँदैछु म। सिमडी हो गाउँ त, हाम्रो गाउँको नाम त पुरा ओलानी, सिमडीको नाम पनि ओलानी हो अरे, तर सिमडी पनि भन्दैन, हाम्रो टोलको नाम चाहिँ जनरुवात पनि हो। त जाँदा अहिले हामी कहाँ फुपूका घर, अनि त्यहाँबाट सिधा घर आउँछु। यहाँबाट सिधा अत्तरी जान्छु, वहीँ बस्नुपर्ने हो, किनभने कलेज जानुपर्ने हो नि त। अब कलेज पनि सुरु भयो, जानु त पऱ्यो। अहिले गइबाट आउँछु म लगभग 2 या 3 बजेतिर म बाइक जाने हो।
कहाँ बाहिर अत्तरे?
जानु पऱ्यो त, पढ्नु पऱ्यो, पढ्नु।
अनि तुले ब्याग सेक लिएर जाने वहीँ नै जाने हो।
मम्मी किन जाऊ त, आफ्ना घरमा जाउँला पुगेन गाइज, आफ्ना घरमा जानु पर्छ त सिधा। हाम्रो आन्टी भरे छाता उड्ने छन्, घामको महिना लागेको, घाम मान्ने क्या सोच्ने छन् कि गोरी छन् न त, खुब गोरी घरबाट आएको क्या सोच्ने छैन। म अन्त म सबभन्दा गोरी छु, गोरी त हुन सबभन्दा गोरी छन् हाम्रो घरमा, तर काली हुने हो भनेबाट छाता लिन लाग्यो भने हेर न छाता,
कस्तै यो फस्काउडा हो।
काला हुइजाने हो।
काली त भइगयो त घर आइगयो।
गर्मीका महिना काला हुने दुन गाइस। म हेर कति कालो छु होइन, कालो हो, कालै राम्रो पच्काउने हो, काला काला त खतरा हुन्छ फेरि लड्नाका भने।
काला कौवा सबै।
त्यसो नाना फ्याट्या हुँदा गाइस उनको हाइट हेर न, ट्याग गरिदियो गाइस, ट्याग गरिदियो। को छोटो त, हामी त काला हो गाइस, काला भए पनि हामी बाल मान्दैन, तर गोरा मान्छे त काला भएपछि यस्तरी रुँदा छन् कि क्या गर्नु भयो, धेरै बोल्नु हुँदैन। जान लागेको छ फुपू गएर। गाइज यो नहरको पानी कति ठुलो आउनु लागेको छ हेर, ओ बा परे खोलाइ त जान लागेको छ, परे आन्टी हेर्ने छन्। क्या क्या दिएको पानी हेर कसरी बग्न लागेको छ गाइज, यहाँ हेर कसो माने त ओलानीको ठाउँ बेकार।
ओइ यो पानी बग्न लाग्यो।
ओलानीका मान्छे रिसिन्न केही नभन ओलानीलाई।
यसो
गाई जान लागेका चाहिँ यो नहरको पानी थियो क्या, खतरा मस्त हेरेर न कति। तर गाई चाय पिने जो पानी छ परे चाय जसै खाने भएपछि आ फेरिको चाय पाइने हो यो यहाँ हेरी ल। फेरि आन्टी सही भने आउन। यो यहाँ त रोपाइ भ्याएको छ, बेली बिहा जस्तो छ यो रोपाइ त। फुपू गरेर जान लागेको छ, मेरो साथी यो भेट्टाएको छ यो हेर। ए भाइ कहाँ पढ्दो छ ल? क्या विषयले, क्या विषयले? परे पुडीमाथि लुक्ती छ छाताले। भाइ यहाँ त अस्ति मेरा भाइलाई कन्या हाने भन्नु लाग्छ त, कसले हाने हो? तैँले हाने भन्यो।
के?
एकजनाको दाँत खुला छ, तैँले हाने भन्यो। तेरो नाम के हो? नाम त भन्। तैँले हाने है?
नै।
नहाने भाइ नै लडे है,
भिडियो बनाउन
मजा गरे हो। ए भाइ यो भिडियो हेर्दै हेर्दै किन यो भिडियो? भाइ यो भिडियो हेर्दै भए रोहन सोनी ब्लगमा गयो है जा। ए भाइ क्या हेर्दैछ ए? ल दोस्त बाई बाई है, ल बाई बाई सबलाई। त गाइज म त फुपू घर जाँदो भए, मेरो दोस्त परे जान लागेको छ आफ्ना घर, कलेज पढिबाट जान लागेको छ। अब म पनि भोलिदेखि जानुपर्ने हो, त्यो निको पार्न लागेको भने कलेज है, कलेज जानु कि स्कुल गौडी पढ्ने भन्दा चाहिँ त्यहाँ आमा बाले मै पढाइदियो, अब जाँदो भए। त गाइज फुपूका घर आएको थिएँ आज, यो बाहिर म जान लागेको छु।
ए हो यार।
अबदेखि म यहीसँगै बस्नुपर्ने हो, यहीसँग 2 सालसँग कटाउनु पर्ने हो, यही भाइसँग भ्लग बनाउनु पर्ने।
गाइस
अनि दिदी भन्छन् रेशमा दिदी, रेशमा दिदी तिमीसँग नि भ्लग बनाउनु पर्ने होइन। अब तर याममै भ्लग हुन्छ, जे हुन्छ कन्टेन्ट खोज्नु पर्ने, क्या कसो गाउँमा त गाइज कन्टेन्ट पाइन्छ, अरूका गाउँमा अरूका ठाउँमा सहरमा त पाइँदैन देखि नि कन्टेन्ट। अझ पनि गाइज सोच्नुपर्ने कसा भिडियो बनाऊ क्या बनाउनु त्यसो सोच्नुपर्ने।
च्यालेन्ज भिडियो।
अहिले गाइज यो रे म जान लागेको छु हटी हटी आफ्ना घर, अनि त्यहाँबाट सिधा अटो मिलिजान्छ आफ्ना गाउँमै, त्यहाँबाट अत्तरे जान्छु अनि आफ्नो घरलाई छाडिदिन्छु। कति दिनसम्म? 2 सालसम्म।
2 साल।
कहिलेकाहीँ त आइरहेको होला त क्या, 2 सालसम्म लगातार छुट्टी पनि हुँदो छ, कहीँ त कहीँ आइजाउला होइन भाइ, छुट्टीमा आइजान्छु।
छुट्टीको बेला शनिबार शनिबार। अनि आजकल त 2 दिन छुट्टी हुन्छ नि त, शनिबार आइतबार।
अहिले जाँदा भए घर, घाम पनि बहुत छ है गाइज। घर पुगिगए, घामले मर्न लागेको थियो कि भाइ, जुत्ता खोल्न लागेको छ।
अँ दाइ।
Mummy, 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 guys mummy पनि छैनन्, सोनिया त भित्र सुतेकी छ। ए डल्ले ओठ ओठ, परे उत्सव आयो, ओठ। त गाइज घर जाँदै भए, ए वा ए भाइसँग जाँदै भए क्यामराम्यानसम्म आज वहीँ अत्तरै बस्नुपर्ने हो। आजदेखि घर छाड्दै भए कठै यार, यहाँमै बस्दैछ, आजदेखि जानु पऱ्यो। लास्टै दुःख लाग्न लागेको छ यार, वहीँ पढ्नु पऱ्यो, वहीँ भर्ना गरेँ। अब गाउँमा पढेन। मेरो दोस्त त जानकी स्कुल पढ्दछ परे गाउँका, ए गाई क्यामराम्यानका गाउँका स्कुल। अब मैले वहीँ पढेँ, अब वहीँ बस्ने हो गाइज 2 सालसम्म। कहिलेकाहीँ आउनु पर्ने हो। मलाई मनै लाग्ला आज पनि जानु पऱ्यो पढ्नका लागि होइन। मलाई त पढ्ने पनि मन थिएन रे, अब पढ्दैछु या लास्ट 2 साल भने अरे पढ्नुपर्ने। अब जाँदो यहाँ अहिले मम्मी पनि आउनु लान्, अटोलाई पनि कल गरेको छु, बाइजा दुबई आजदेखि मम्मी। त मम्मी आइगइन्, जाँदो भए आज छाडीबाट घर, हमरा घर कहिले आउने होइन दोबारा, होइन दाइ?
ए हेर त, हेर त, ए यहाँ फुटाइदियो यो व्हाइट सिमेन्ट हालेर, यो व्हाइट सिमेन्टले क्या हुने हो? गोड्डाले हाले हो।
फुटाइदियो।
नै भाउजू, यो फुट जाने हुन्।
दाइ हाम्रा मिस्त्री हुन्,
यसले हाल्यो, फेरि फुट जाने हुन्। यो रिपेयर नाना गएपछि बिस्तारै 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 फुट जाने।
टाइल्स हालेको छ होइन दाइ अब? अनि
फुटाइदियो यसलाई।
अब फुटायो भने भाउजू, हुन्थ्यो।
नफुटा अहिले, किन फुटाउन?
अब यसरी छाडिदियो। अब यसो भाउजू, 2-4 साल यसै काट, अनि पुरै तोडफोड गरेर फेरि माथि फेरि
अनि
टाइल्स लगाऊ।
न यति तिमी पलस्तर गरिखेर उ गरिदिनु, टालिदिउँ कि बनायो
टाइल्स लगाऊ। झोलले तान्न सकियो।
अहिले हुने हो, त्यसो गरिदियो त भने।
ए उत्सव, सोनिया दिदी भन्, सोनिया दिदी बोला, त्यसलाई भन्नु, त्यो भ्लग बनाउनु।
यो व्हाइट सिमेन्ट हालेको
ए डल्ले, ए डल्ले, सब
मोटी यहाँ छिनारबाटी बिच्छी पनि आउला।
उठा डल्ले,
त्यसो झोल आउँछ।
ए यहीँ दिना
क्या भन्दा?
बिच्छी आउनु लाग्यो है, बालु ल्याऊ।
बल्ल जानु।
बस्ने अप्ठ्यारो भएपछि मम्मीलाई क्या भने पल्ला
सुनिया उठी अहिले, सुनिया डल्ले आज म बाई जाँदु भ्या।
जा।
सुनिया, सुनिया आज म बाई जाँदु भ्या। ए सुनिया
म मम्मीलाई भन, म
दिन्छु आधा भाडा मम्मीलाई भने चामल धुलो सुलो चाहियो फाल्छु भन्नु।
अहिले बाई जाँदा भ्या गाइस। उत्सव प्रेम क्या हो त म्याडम, आज घर अब एक्लै रहँदा भ्या।
रदा गया त क्या गर्नु, जाऊ
सुनिया, ए सुनिया, म आज बाई जाँदु, आज तुइसँग लास्ट भ्लग हो है, लास्ट भ्लग।
हालिदिनु।
सुनि आज म चाल्न छु के मान्ला छ कि नै? ह भन्दा भने एकचोटि के मान्ने छ कि नै?
दुई भाइ बहिनीलाई त क्या त्यहाँको रुम थियो, त्यहाँबाट हालिदिनु पायो, त्यसमा हालिदिनु पायो त्यहाँनिर।
केही बोल्दिनँ डल्ले। आज गाइज म र उत्सव मात्र रहने हो, फुपू भोलि आउने, फुपू रे दिदी रेशमा दिदी। अब मम्मी रेनु यहीँ रहँदा भए कठै दैन।
क्या गर्नु त गाइस,
सोनिया, सोनिया अबदेखि निको निको खायो है म गएको छु।
यहाँ त
अटो आउनु लागेको छ मम्मी अहिले। जाँदा भ्याउ परे दाइ मिस्त्रीको काम गर्दैछन्, उद्रिएका छन्।
रुम ल्याइदिनुपर्छ होला भन्न लाग्यो, अर्को रुम के लिएला भन्ने थियो नि।
अँ अब फुपू गयो भने त त्यो पैसा हल्का फुपू हुनाले पनि ल्याएको ज्यादा।
ए सुनिया, सुनिया आज म बाई जाँदा के मान्ला छ कि नै? हँ? ए डल्ली, ए डल्ले, ए डल्ली।
ए नजिस्काए, म मोबाइल फुटाउन आउँछु जल भाइ।
सुनिया परे सुनिया रिसीबाट बाइक गई। ए बहिनी धेरै नबोला, कान फुटाइदिउला।
Content.
के हो भाइ?
This is content. Fighting content.
This is fighting content भाइ, समझ गिल। बुद्धो छ बुद्धो, कन्टेन्ट बनाउन लागेपछि के नबुझ त, होइन?
अनि रुँदा त पैसा दिन्छ नि त, को यस्तो झगडा गर्यो भनेर तपाईँ त्यो झगडा गर्छ नत्र गर्दैन।
कपडा अनि प्याक गरिहालेँ, अब अटो आएपछि घुइकिँदा भए आजदेखि बहुत बेकार भयो है। अब वहीँ बस्ने वहीँ। ए भाइ तँ त खुसी हुन लाग्यो होला देखि, वहाँ बस्ने भनेबाट अरे पार्टनर मिल्यो भनेबाट होइन, एक्लै रहँदैछ यो पनि न मोबाइल चाहिँ काम।
अनि नत्र म एक्लै भ्याउ लाग्थ्यो।
अब यो मसँग मोबाइल हेर्दैछ। ल ठिक छ, ठिक छ भाइ, मसँग रहन्छ, अब मसँग भ्लग बनाउँछ भाइले, धेरै मलाई सपोर्ट गर्छ अनि क्यामराम्यान पनि मेरै हुन्छ कहिलेकाहीँ यसो सहायता मद्दत परेको बेला होइन भाइ।
अनि शनि शनिबार चाहिँ अनि भिडियो
यो चाहिँ सत्यवती स्कुलमा पढ्छ होइन, अत्तरियाको एकदम महँगो स्कुलमा होइन, एकदम धनी बाउको छोरा हो यो चाहिँ होइन।
ए
म चाहिँ एउटा गरिब परिवारको छोरा होइन, होइन भाइ। म चाहिँ भ्लगर हो नि त यार, भ्लगबाट केही गर्ने मन छ कि, त्यही हो। तिमीले त अब जब सब गर्ने मन होला तिमीलाई, तिमी त फुटबलर हो त यार।
अरे गाइज, भविष्यमा म आफ्नो गेम देखाउँछु कि यता आएपछि। अनि यिनीहरू सिर्फ खाली खेल्छन् कि म मात्रै खेल्छु खतरनाक।
दाइ काम सक्यो? हँ? सिद्धियो? झोल थियो? फालिदियो त्यो, क्या चाहिँदो? परे दाइ।
के गरौँ, यहाँ घर बनाएर फुटिहाल्यो। अनि यसलाई चाहिँ बनाइरहेको छु के। के गर्नु र,
सुनिया, सुनिया, अब जाने टाइम भइगयो। ए सुनिया। जा भन्ने छ, जा भन्ने छ। होइन भाइ, भाइ त टक्लै ह्यान्डसम, क्याप लगाइदियो त पुरा पारा, यामला जस्तो त फुटबलर यामला। रोनाल्डोको फ्यान हो गाइस, रोनाल्डोको लागि एक सब्सक्राइबर दियो भन। रोनाल्डोका फ्यान बेसी।
एक होइन, 1000 सब्सक्राइबर।
ल, ल।
पार्टी, सब्सक्राइबरलाई बोलाएर अनि पार्टी।
पार्टी, पार्टी, हँ? ल, ल।
कतै मेरो छोरो भए त मुख बोल्नु थियो। मम्मी, मम्मी अद्दु छु।
क्या भन्दो?
बाइ जान्छ। सोनिया त भित्र दिल लगाइ बसी जान्छ गाइस, छोरी क्या गरौँ? छोरो 10 चोटि मम्मी, मम्मी अद्दु छ, आज बाइ जाँदो भयो पर्छ।
इन्डिया जाने दाइ मसँग? आज म बाइ जाँदै भए, ल मम्मी ढोकिदिया। गाइस, मैले धेरै सालपछि मम्मीलाई ढोकिदिया। आज जाँदा भए मम्मी र सोनिया एक्लै रहने हुन्। सोनिया, अब जाँदो भए त है, नरोइ है। मेरो याद आउने हो कि नै?
मम्मी रुने।
हँ? मम्मी जाँदो भए, ल। लास्ट दिन ल मम्मीलाई माम खाइले। मम्मीलाई, ए भाइ, ए धेरै नबोल। ल त मम्मी, बाई बाई, हाँ? ल। ल डल्ली, बाई बाई। बाई। ल मम्मी। मम्मी रुल्लान गाइस। बहुत। परे। आजदेखि बाहिर गयो गाइस। मम्मी रुल्लान। परे मम्मी रुल्लान। बेकार लाग्दियो गाइस मलाई त यार, खाली गयो यार। गयो बात। हँ? घरबाट निक्लिएको, मम्मीलाई ढोकिदिया, मम खाया आया। मम्मी धेरै रुन लागेछिन्, धेरै स्याड भइगयो। किनकि म दिनकै दिन मम्मीसँग बोल्या बोल्या हुन्छ, चल्या चल्या हुन्छ, मम्मी रोइन् बहुत। आज बाइ जाँदो होइन भाइ? होइन भाइ? यस्तो इमोसन भइहाल्छ होइन भाइ? तर भाइलाई चाहिँ के हुन्न है, अब आदत परिसकेको छ। मम्मी त्यही छ त यार, तँलाई के होला? आउन लागेको छ अटो। उही परेवाडा काठ बोकी ल्याउँदा यार, मा काठ मिल्याएको किनीबाट ल्यायो।
छोडेर जान्छ।
जान लागेको छौँ हामी। होइन अङ्कल? आजदेखि उहाँ यो गाइस, म त गाउँमै हुँदो छ, गाउँमै भ्लग बनाउँदो छ, वहीँ बनाउनु पर्ने हो। अङ्कलसँग नि कहिलेकाहीँ भेट भइहाल्छ।
भइहाल्छ, भइहाल्छ।
होइन? त गाइस आइगयो यही रुममा। अब यहीँ हो बस्नुपर्ने। परे भाइ पनि आएको। ए भाइ, मासु पनि ल्याएको छ कि?
ओ दाइ, कहाँ गयो?
मासु पनि ल्याएको छ। आज मासु खानुपर्ने हो। 100 रुपियाँ किनेको, धेरै बहुत हामी खाइसक्दैन ज्यादा। परे नाच लागेको छ मा। आज फुपू त छैनन्, फुपू रे दिदी छैनन्। मम्मी नै क्या, हाम्री फुपू रे अनि रेशमा दिदी, उइकी दिदी हो। मेरै फुपूकी छोरी हो। उनी भोलि आउने बिहानै। आज त आफूले खाना बनाउनु पर्ने, भोलि बिहान उनी आइराख्दैन, हामी त कलेज जान्छु म त। अनि भाइ त स्कुल जान्छ, उनीहरू आएर खानासाना पकाउँछन्। आज मात्र पकाउनु पर्ने रात, आजको डेट मात्र, आज उनका काम छ कि तबै रोकिएका हुन्। होइन भाइ? आज यो भाइ पनि मसँग काम गर्छ, खानासाना बनाउँछ। भाइ भाँडासाँडा सब धोइराखेको छ होइन? अरे केही छैन, ठिकै छ, आज बनायो, भोलि उनले धोयो। त गाइज, आज मेरो भाइ रे म खाना बनाउने हो होइन, फुपू छैनन्। हँ? भात गिलो नपारे भाइ, तेरो कान सान फुटाइदिने भाइ, नाटक नगरे। अनि चिकन पनि ल्याएको छ परे, कुखुराको एक पाउ ल्याएको, 100 रुपियाँ हो, एक पाउ पनि होइन, दुवैलाई ठिकै पुगिजान्छ। अनि दिदी रे त फुपू त आज छैनन्, आज दुवै छन्, दुवै खाना बनाउन लाग्छ। भोलिदेखि फुपू रे दिदी बनाउँदैन, आज हामीले बनाउने हो। परे खुर्सानी पनि थिच्न लागेको छ, यो आँखा यता डाँखा लागा न अलि। यो गाइस, मैले लसुन पनि अघि काटेर राखेको, यो त सुत्याएको थियो। परे प्याज पनि काटेको छ, टमाटर पनि काटेको छ। परे यहाँ चामल बनिन्छ अब ग्यासमा। अब हामीले बनाउँदै भए खाना आजको रातको डिनर खाना खान्छ आज। त गाइस, डिनर गर्ने टाइम भइगयो। यो मासु पकाएको छु आज, यही गरेर आएको छु पहिली बार, पहिली बारै मासु खानामा सुरुवात गरेँ। परे त भक्क्याउन लाग्यो मासु। कसो निको छ किन झुट नबोल। बबाल छ?
अरे।
काहीँ भिडियो बनाउन लाग्यो भने भन्न लाग्दैन।
ताजमहल।
वो ताज रेस्टुरेन्ट भन्दा पनि भोपाल।
यो गाइज, यो खान लागेको छ, तर झोल मात्र नभए बनाएका हो, ग्रेभी बनायो हामीले। परे मैले पनि हालेको छु, खाँदा भ्या बजारबाट खानुपर्ने हो झोल। मासु भात त खाया, यस्तो पिरो बनायो कि नाकबाट सिगान आउनु लाग्यो यार। देखि भाइ।
No reaction.
सिगान हेर। कति पिरो छ। अब मरे भाइ सुत्ता भएन भाइ, हम सुत्ता भए। त गाइज, आजको भ्लग कसो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गरिदिया, च्यानलमा नयाँ भए सब्सक्राइब हानिदिया। त गाइज, हामी नेक्स्ट भिडियो मिल्ला। Bye bye.